कहिल्यै कसैको दास नभएको यो मुलुकमा विदेशीको नाङ्गो नाच सुरु भएको छ। निर्वाचन आफ्नो पक्षमा पार्न कहिलेदेखि खेल सुरु भएको रहेछ, जेनजी आन्दोलनपछि छर्लङ्ग भएको छ। सिंहदरबार जलेपछि यो देशमा नागरिकलाई भतभती पोल्नु पर्ने हो, तर मानवीयता हराएर हो या देशप्रतिको भावना पनि जलेर हो, ठूलो वर्ग अझै सिंहदरबारको रापको ताप लिएर मनोरञ्जन गर्न खोजिरहेका छन्। विवेक हरायो होला हाम्रो। एउटा विदेशी सञ्चार माध्यमले बनाएको भिडियोमा विभाजित हुन खोजिरहेका छौँ हामी। निर्वाचनको मुखमा आएर सार्वजनिक भएको भिडियोको नियत के हो छर्लङ्ग छ नै। अब यिनीहरूको असली अनुहार निर्वाचनमा देखिने निश्चित छ, किनभने वर्षौंदेखि मलजल गरेकाहरूलाई उनीहरूले सत्तामा पुर्याउनु छ, जुन सपना पूरा गर्न अहिले सामाजिक सञ्जाल प्रयोग गराएर यो देशका नागरिकको दिमाग भुट्ने खेल जारी छ। दुई पुर्खाले भनेकै छन् नि, टाढाको देवता भन्दा नजिकको भूत नै काम लाग्छ। हेक्का रहोस्।
देश निर्वाचनको मुखमा छ। यो देशलाई आफूहरूले तयार पारेको अल्गोरिदम अनुरूप आफ्नो योजनामा दौडाउन विदेशी शक्ति सक्रिय छ। नेपालको भूमि प्रयोग गरेर चीन र भारत विरुद्ध खेल्न खोज्ने योजनाकारहरू धेरै अघि बढिसकेका छन्, जुन सपना आउने निर्वाचनमा सफल पार्न मरिहत्ते गर्न लागेका छन्। यो देशमा बुई चढ्न खोज्ने विदेशीहरूलाई ठाउँ दिनेको कमी छैन। गलामा राष्ट्रिय झण्डा झुन्ड्याएर जेल ब्रेक गर्नेदेखि सिंहदरबार सहित सरकारी भौतिक सम्पत्ति नष्ट गर्ने राष्ट्रवादीको अनुहार बिस्तारै छर्लङ्ग हुँदै गएको छ। सरकारी सम्पत्ति र निजी एवं व्यापारिक मल जलाउनेहरूले पुरस्कार स्वरूप संसदीय निर्वाचनमा कुन पार्टीबाट टिकट पाएका छन्, यसतर्फ पनि हेक्का राख्न जरुरी छ। यो अवस्थामा अब अझै विदेशी सञ्चार माध्यमले कति खेल्ने हुन्, सामाजिक सञ्जालमा अझै कस्ता कस्ता अभियान सुरु हुने हुन्, अब योजनाबद्ध रूपमा कस्ता कस्ता किस्साहरू चालिने हुन्, निर्वाचन अघि धेरै देखिने छ नै। जेनजी यसपटक निर्वाचनमा हेक्का नपुर्याए देशले हार्ने निश्चित छ, जसप्रति आम नेपाली गम्भीर बन्न सक्नुपर्छ।